गरौँ आज देशभरका 50 भन्दा बढी प्रमुख समाचारको शीर्षकहरूबाट। यी 5 प्रदेशमा आज हावाहुरी सहित भारी वर्षाको सम्भावना। लुम्बिनी र सुदूरपश्चिममा अति भारी वर्षा। काठमाडौँका यी स्थानमा बिहान 11 बजेदेखि विद्युत सेवा अवरुद्ध। आज चारवटा सांसदीय समितिको बैठक बस्दै यस्ता छन् कार्यसूची। सांसदहरूलाई उपत्यका बाहिर नजान काङ्ग्रेसद्वारा हिप जारी। यसैगरी उपसभामुखबारे रासोपा पर्ख र हेरको रणनीतिमा। रेडियो नेपाल र नेपाल टेलिभिजनलाई सार्वजनिक सेवा प्रसारण संस्थामा रूपान्तरण गर्ने विधेयक पारित। यसैगरी वडा अध्यक्ष यादवको मृत्युबारे अनुसन्धान गर्न प्रचण्डको आग्रह। यसैगरी अर्को प्रमुख समाचार, स्वर्गीय सुभाष चन्द्र नेवाङको नाममा केन्द्रीय प्रतिष्ठान निर्माण गर्ने ओलीको घोषणा। क्यानाडा पठाउने भन्दै 1 करोड 65 लाख ठगेको आरोपमा पक्राउ। यसैगरी अर्को प्रमुख समाचार, कोशीमा अब ट्रायल पास गर्ने बित्तिकै पाइनेछ अस्थायी लाइसेन्स। विश्व बैङ्कको सहयोगमा 3वटा सडक स्तर उन्नति गरिँदै। यसैगरी अर्को प्रमुख समाचार, तनहुँमा बस दुर्घटना, 11 जना घाइते। देशभर डेङ्गुबाट संक्रमित संख्या 8159 पुग्यो, 5 जनाको मृत्यु। यसैगरी अर्को प्रमुख समाचार, चाडपर्व लक्षित सहुलियत पसल सञ्चालनको तयारी, 42 जिल्लाका 61 स्थानमा पसल राखिने। यसैगरी अर्को प्रमुख समाचार, ममता काफ्लेको अनुसन्धानमा सहयोगी हुने सूचना पाइरहेका छौँ। मनसास पार्क प्रहरी सङ्घीय मामिला मन्त्रालयले पठायो 103 गाउँपालिकामा नयाँ प्रशासनिक अधिकृत। यसैगरी अर्को प्रमुख समाचार, उपसभामुख राणाको पक्षमा उभिने एकीकृत समाजवादीको निर्णय, पढ्दै कमाउने कार्यक्रममा प्रति विद्यार्थीको आकर्षण। यसैगरी अर्को प्रमुख समाचार, काठमाडौँमा पानीको थप स्रोत खोजी गर्न मन्त्री यादवको निर्देशन। गढीमाई मेलामा दिइने पशु बलिको अन्त्यको लागि सरकारी पहल आवश्यक। यसैगरी अर्को प्रमुख समाचार, महेश बस्नेत विरुद्धको मुद्दा उच्च अदालतले गर्यो खारेज, सर्वोच्चले सुनाए यातायात व्यवसायको पक्षमा फैसला। यसैगरी अर्को प्रमुख समाचार, जनताले अनुभूत गर्ने गरी कार्य सम्पादन गर्न प्रहरीलाई गृह सचिवको निर्देशन। यसैगरी अर्को प्रमुख समाचार, युरो बढ्यो, पाउन्ड स्टर्लिङ, अस्ट्रेलियन डलर र कतारी रियलको मूल्य घट्यो। यसैगरी अर्को प्रमुख समाचार, शिवपुरी निकुञ्जमा खानेपानी मुहान विवाद, 5000 उपभोक्ता प्रभावित। यसैगरी अर्को प्रमुख समाचार, भक्तपुरको जङ्गलमा एक महिलाको शव भेटियो। कोशीको सांसदीय समितिमा भागबण्डा टुङ्गियो, काङ्ग्रेस एमाले 3-3, माओवादी 1। यसैगरी अर्को प्रमुख समाचार, काठमाडौँ महानगरमा एक वर्षमा 55 किलोमिटर सडक कालो पत्र, काठमाडौँ महानगरले गरायो 33 रोपनी जग्गा अतिक्रमण मुक्त। यसैगरी अर्को प्रमुख समाचार, 4 करोड बराबरका सामान बोकेका दुईवटा ट्रक नियन्त्रणमा, देउबा निवासमा काङ्ग्रेस पदाधिकारी बैठक जारी। यसैगरी अनलाइनबाट कम्पनी दर्ता सेवा बन्द, यस्तो छ कारण। यसैगरी अर्को प्रमुख समाचार, युक्रेनलाई रुसी भित्र अमेरिकी हतियार प्रयोग गर्न दिने बारे बाइडेन सरकार विभाजित। दर्शकवृन्द नमस्कार, लाइभ सूचना.कमको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शिशिर लामा। सदाझैँ आज पनि तपाईँहरूमाझ देशभरका प्रमुख समाचार लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। साथै हाम्रो मेहनतको लागि यो भिडियोमा एक लाइक अवश्य गर्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। साथै तपाईँ अहिले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। काठमाडौँको प्रमुख स्थानमा भूमिगत प्रसारण लाइनको काम गर्ने प्रयोजनका लागि आज बिजुलीको लाइन काटिने भएको छ। नेपाल विद्युत प्राधिकरणले एक सूचना प्रकाशित गरी रत्नबाग वितरण केन्द्र मातहतका विभिन्न स्थानमा लाइन काटिने जनाएको छ। उक्त वितरण केन्द्र मातहतका अधिकांश स्थानमा प्रसारण लाइन भूमिगत गरिएको छ। भूमिगत गरिएका प्रसारण लाइन आवश्यक काम गर्ने प्रयोजनका लागि बिजुली काटिने लागेको सूचना उल्लेख छ। रत्नबाग वितरण केन्द्र अन्तर्गत महाबौद्ध फिडर अन्तर्गत पर्ने न्यू रोड गेट, रञ्जना हल, विशाल बजार सब स्टेसनभित्र विशाल बजार अगाडि गणेश स्थान ट्रमा सेन्टरसम्मको केबल हेडसम्मको स्थानमा बिहान 11 बजेसम्म लाइन काटिनेछ। प्राधिकरण त्यहाँ बिहान 6:30 बजेदेखि लाइन काट्ने भनेको थियो। त्यस्तै रत्नबाग, बगैँचा, भोटाहिटी, साझा भण्डार, असन चोक, बाङ्गेमुढा, भेडासिंह, इन्द्रचोक, सूर्य आर्केड, मसला गल्ली मोडसम्म पनि सोही समय सीमाभित्र बिजुली काटिनेछ। यसैगरी यी 5 प्रदेशमा आज हावाहुरी सहित भारी वर्षाको सम्भावना। लुम्बिनी र सुदूरपश्चिममा अति भारी वर्षा। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनीको न्यून चपिया रेखा सरदर स्थानभन्दा दक्षिणतिर अवस्थित रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले हाल देशको पहाडी भूभाग लगायत कर्णाली तथा सुदूरपश्चिम प्रदेशमा साधारणतया बदली रही बाँकी क्षेत्रमा आंशिक बदली रहेको छ। कोशी, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो।
सुदूरपश्चिम प्रदेशमा साधारणतयदेखि पूर्णतः बदली रही बाँकी प्रदेशहरूमा आंशिकदेखि साधारणतया बदली रहनेछ। सुदूरपश्चिम प्रदेशका धेरै तथा बाँकी प्रदेशका केही स्थानहरूमा चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा हावाहुरी सहित भारी वर्षाको पनि सम्भावना रहेको छ। यसैगरी आज चारवटा संसदीय समितिको बैठक बस्दै यस्ता छन् कार्यसूची। सङ्घीय सांसद अन्तर्गत आज विभिन्न चार समितिको बैठक बस्ने भएको छ। जसअनुसार बिहान 11 बजे राज्य व्यवस्था तथा सुशासन समितिको बैठक बस्दैछ। बैठकमा भ्रष्टाचार निवारण ऐन 2079लाई संशोधन गर्न बनेका विधेयकका सम्बन्धमा छलफल गर्ने कार्यसूची छ। सोही समयमा बस्ने शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा युवा तथा खेलकुद मन्त्रालयको विद्यमान अवस्था भए गरेको काम कारबाही, समस्या तथा चुनौती र भावी कार्यदिशाका विषयमा छलफल हुनेछ। सांसदीय सुनाइमा समिति संयुक्तको बैठक पनि आज बस्नेछ। बिहान 11 बजे बस्ने बैठकमा विभिन्न देशका लागि प्रस्तावित राजदूतहरूको सुनाइ गर्ने कार्यसूची छ। दिउँसो 1 बजे उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठक आज बस्दैछ। बैठकमा समितिको वार्षिक प्रतिवेदनको मस्यौदामाथि छलफल हुने कार्यसूची छ। यसैगरी अर्को प्रमुख समाचार, सांसदहरूलाई उपत्यका बाहिर नजान काङ्ग्रेसद्वारा हिप जारी गरेको छ। नेपाली काङ्ग्रेसले आफ्ना सांसदहरूलाई उपत्यका बाहिर नजान हिप जारी गरेको छ। काङ्ग्रेसले 2081 असोज 3 गतेसम्म काठमाडौँ उपत्यका बाहिर नजान र बाहिर रहेका सांसदहरूलाई यथाशीघ्र काठमाडौँ आउन समेत हिप जारी गरिरहेको काङ्ग्रेस एक सांसदले बताएको छ। उपसभामुख इन्दिरा राणा मगर विरुद्ध प्रस्ताव ल्याउने तयारीमा सत्ता पक्ष रहेकाले काङ्ग्रेस यस्तो निर्देशन आफ्ना सांसदहरूलाई जारी गरेको हो। काङ्ग्रेसले पदीय आचार विपरीतको काम गरेको भन्दै उनी विरुद्ध प्रस्ताव दर्ता गर्न तयारीकै कारण नेकपा एमाले यसअघि आफ्ना सांसदहरूलाई उपत्यका बाहिर नजान भनेका थिए। यसैगरी उपसभामुखबारे रवि लामिछाने पर्ख र हेरको रणनीतिमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले उपसभामुख इन्दिरा राणामाथि लागेको आरोपबारे पर्ख र हेरको नीति लिने भएको छ। बुधबार बसेको सो पार्टीको सचिवालय बैठकले उपसभामुखमाथि आरोप लगाएर अहिले हटाउने प्रयास गरिएको भन्दै 18-19 महिनासम्म उपसभामुखले लेखेको पत्र लुकाउन र अहिले निकाल्नुले दलहरूको नियतमा प्रश्न उठेको जनाएको छ। 18-19 महिना पहिला एउटा पत्रमा उहाँको हस्ताक्षर देखियो, जुन पत्र सम्बन्धित मन्त्रालयमा दर्ता पनि भएको छैन, सम्बन्धित ठाउँमा पुगेको पनि छैन। त्यो अन्तर्वार्ताको लागि अनुरोध पत्र थियो। रासोपाका कार्यवाहक प्रवक्ता मनिष झाले बैठकपछि भने, तर त्यसलाई 18 महिनासम्म दबाएर लुकाएर किन राखियो? आज आएर गलत भएको हो र? छानबिन गर्न सकिन्छ, उहाँलाई स्पष्टीकरण दिने मौका दिनुपर्छ। यसैगरी रेडियो नेपाल र नेपाल टेलिभिजनलाई सार्वजनिक सेवा प्रसारण संस्थामा रूपान्तरण गर्ने विधेयक पारित भएको छ। प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा सार्वजनिक सेवा प्रसारण विधेयक 2081 बहुमतले पारित गरिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले उक्त विधेयक पारित गरियोस् भनी प्रतिनिधि सभामा प्रस्ताव पेश गरेको थियो। नेपालको संविधानले प्रत्याभूत गरेको सूचनाको हक तथा विचार अभिव्यक्तिको स्वतन्त्रता सुनिश्चित गर्न सार्वजनिक सेवा प्रसारण सम्बन्धी कानुन आवश्यक रहेको सञ्चार मन्त्री गुरुङले बताएको छ। राष्ट्रिय आम सञ्चार नीति 2073मा रेडियो नेपाल र नेपाल टेलिभिजनलाई राष्ट्रिय सार्वजनिक सेवा प्रसारणका रूपमा रूपान्तरण गरी लोकतान्त्रिक मूल्य मान्यता र स्वतन्त्र पत्रकारिताको मर्मलाई आत्मसात गर्दै स्वच्छ, निष्पक्ष र जनताप्रति उत्तरदायी सञ्चार माध्यमको रूपमा विकास गर्ने उल्लेख भएकोमा सो व्यवस्थालाई कार्यान्वयन गर्न सरकारले यो विधेयक ल्याएको हो। अहिले रेडियो नेपाल र नेपाल टेलिभिजनलाई छुट्टा छुट्टै संस्थाको रूपमा सञ्चालन भइरहेकोमा यी दुवै संस्थालाई सार्वजनिक सेवा प्रसारण संस्थामा रूपान्तरण गर्दा सुदृढ, सबल र सशक्त सार्वजनिक प्रसारण माध्यमका रूपमा विकास गर्न सकिने सरकारको बुझाइ छ। यसैगरी अर्को प्रमुख समाचार, वडाध्यक्ष यादवको मृत्युबारे अनुसन्धान गर्न प्रचण्डले आग्रह गरेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले महोत्तरीको रामगोपालपुर नगरपालिका 2 का वडाध्यक्ष मुकेश कुमार यादवको मृत्युको कारणबारे तत्काल अनुसन्धान गर्न सरकारसँग आग्रह गरेको छ। दिवंगत यादवको स्मृतिमा आज महोत्तरीमा भएको श्रद्धाञ्जली सभामा उनले यस्तो आग्रह गरेका हुन्। वडाध्यक्ष यादवको शव यही भदौ 9 गते महोत्तरीको बर्दिवास र औराहा नगरपालिका सिमानामा फेला परेको थियो। घर परिवार र जिल्ला स्थित राजनीतिक दलहरूले उहाँको हत्या भएको आशंका गर्दै उच्च स्तरीय अनुसन्धानको माग गर्दै आएका छन्। वडाध्यक्ष यादवले हत्याको अनुसन्धानको माग गर्दै जिल्ला स्थित राजनीतिक दलका नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र जसपा नेपालका नेताहरू केही दिन अघि राजधानीसम्म आएका थिए।
यसैगरी स्वर्गीय सुभाष चन्द्र नेवाङको नाममा केन्द्रीय प्रतिष्ठान निर्माण गर्ने ओलीले घोषणा गरेको छ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान सभा अध्यक्ष स्वर्गीय सुभाष चन्द्र नेवाङको नाममा केन्द्रीय प्रतिष्ठान निर्माण गर्ने घोषणा गरेका छन्। बुधबार एमाले पार्टी केन्द्रीय कार्यालयमा संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेवाङको प्रथम स्मृति दिवसलाई सम्बोधन गर्दै उनले सो घोषणा गरेका हुन्। उनले सुभाष चन्द्र नेवाङका स्मृति ताजा राख्न र नेवाङका आदर्शलाई पछ्याएर उनको सम्झनामा केन्द्रीय प्रतिष्ठान निर्माण गर्ने बताएका हुन्। उनले प्रतिष्ठानको बारेमा सम्पूर्ण निर्णय भने शुक्रबार बस्ने पार्टीका सचिवालय बैठकले गर्ने स्पष्ट पारे। प्रतिष्ठान बनायो छोड्यो गर्ने नभई नेताहरूका नाममा प्रतिष्ठान, नेताहरूको आदर्श, नेताहरूको विचार, नेताहरूले हिँडेको बाटो, नेताहरूको व्यवहार आचरण, नेताहरूको गतिशील इच्छा आकांक्षा र प्रविधि अनुरूप चल्नुपर्ने बताएको छ। क्यानाडा पठाइदिन्छु भन्दै 1 करोड 65 लाख रुपियाँ ठगेको आरोपमा एकजना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धानका कार्यालयको टोलीले एकजनालाई पक्राउ गरेको एसपी काजीकुमार आचार्यले जानकारी दिए। रोल्पा घर भई काठमाडौँ कलङ्की बस्ने 29 वर्षीय रामबहादुर घरतीलाई प्रहरीले पक्राउ गरेको हो। शिवराम थापा सहित 8 जनालाई क्यानाडा पठाउने भन्दै प्रति व्यक्ति 35 लाख रकम बुझाउनु पर्छ र मासिक 4 लाख तलब हुन्छ भनेर विश्वास दिलाएर प्रलोभन पारेको प्रहरीले जनाएको छ। यसरी पीडितहरूबाट पटक पटक गरी 1 करोड 65 लाख रकम लिएर सम्पर्कविहीन भएको उजुरीपछि प्रहरीले उनलाई वनस्थलीबाट पक्राउ गरेको हो। थप कारबाहीको लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाएको छ। यसैगरी कोशीमा अब ट्रायल पास गर्ने बित्तिकै पाइनेछ अस्थायी लाइसेन्स। कोशी प्रदेशमा अब ट्रायल पास गर्ने बित्तिकै सवारी चालक अनुमति पत्र प्राप्त हुने भएको छ। बुधबारदेखि प्रदेश सरकारले अस्थायी सवारी चालक अनुमति पत्र वितरण सुरु गरेपछि तत्कालै लाइसेन्स पाइने भएको हो। स्मार्ट लाइसेन्सका लागि 3 वर्षसम्म पर्खनु पर्ने अवस्थाको अन्त्य गर्दै कोशी प्रदेश सरकारले पहिलो पटक अस्थायी लाइसेन्स वितरण सुरु गरेको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले जानकारी दिए। यसैगरी तनहुँमा बस दुर्घटना हुँदा 11 जना घाइते भएका छन्। तनहुँको आबु खैरेनी गाउँपालिकामा बस दुर्घटना भएको छ। गाउँपालिकाको वडा नम्बर 2 र 3 जोड्ने खहरे खोलामा बस दुर्घटना भएको तनहुँका एसपी वीरेन्द्र साईले सेतो पार्टीलाई बताएको छ। दुर्घटनामा 11 जना घाइते भएका छन्। पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको ग 1 ख 9402 नम्बरको बस दुर्घटना भएको र घाइतेहरूको अवस्था मध्यम रहेको एसपी साईले जानकारी दिए। यसैगरी ममता काफ्लेको अनुसन्धानमा सहयोगी हुने सूचना पाइरहेका छौँ। मनसास पार्कका प्रहरी। अमेरिकाको भर्जिनिया स्थित साग पार्कबाट बेपत्ता नेपाली महिला ममता काफ्लेको अनुसन्धानमा सहयोगी बन्ने सूचना प्राप्त भएको प्रहरीले जनाएको छ। मनसास पार्क प्रहरीले मङ्गलबार सूचना जारी गर्दै काफ्ले बारे महत्त्वपूर्ण सूचना र लिडहरू फेला परिरहेको उल्लेख गरेको छ। प्रहरीले जारी गरेको विज्ञप्तिमा केही अघि एकजना व्यक्ति यस्तो जानकारी लिएर आए जुन यो अनुसन्धानमा एकदमै सहयोगी थियो भनिएको छ। प्रहरीले थुनामा रहेका काफ्लेका श्रीमती नरेश भट्टसँग जुलाईदेखि 5 अगस्तसम्म सम्पर्क गर्नेहरूसँग पनि प्रहरीले सहयोग मागेको छ। यदि नरेश भट्टसँग सम्पर्क भएको थियो भने मनसास पार्क प्रहरीलाई सम्पर्क गरिदिनु होला विज्ञप्तिमा भनिएको छ। हामी त्यस्ता व्यक्तिहरूलाई खोजी गरिरहेका छौँ जोसँग अहिलेसम्म डिटेक्टिभहरूले सम्पर्क गरेका छैनन्, अन्तर्वार्ता गरेका छैनन्। दर्शकवृन्द, जानकारीको लागि यो भिडियो सामाजिक सञ्जालमा सक्दो सेयर गर्नुहोस्।